बाबु नाति, होइन बाबु नाति।
सम्धिज्यू, यी नाति यता छ। हजुरहरूले पैसा उठाएर सहयोग गर्नु भएको छ, हामीले यी खाना खानिदिएर सहयोग गरेका छौँ।
ओहो, यो लैनो भैँसीलाई किन त्यता लानु पर्यो होला? अब यिनीहरूले पनि मजाले कमाउने भए, कमाउन अब आफ्नै सम्झिन परे। सम्धिज्यू, जसरी भए पनि निस्वार्थ भावनाले सहयोग गरेर मेरो नातिको उद्धार गर्नु पर्यो सम्धिज्यू।
त्यसको चिन्तै नगर्नु न तपाईँहरू।
निर्मली, तिमीले अस्तिदेखि मेरो गलामा माया खान्छु भनेको होइन, खै त?
छ्या, लाज लाग्छ क्या।
प्यार किया तो डरना क्या? ल छिटो।
ल आँखा चिम्म गर नि त।
का का। खै त निर्मली, छिटो गर न, यहाँ कस्तो कस्तो भइसक्यो मलाई यहाँ कता। तिमीलाई लाज लाग्यो होला होइन? ठिक छ, मै तिम्रो गलामा खाइदिन्छु।
मै खाने? ल चिउरा खा, ल चिउरा खा।
तारेमा मुस्कान पासा।
तारेमा रेडियोले ट्याक्लक्कैसँगले अप्ठ्यारो भयो सुमठ त अलि स्वादले तारेमाम भन्नै पाएन। तारेमाम।
तारेमाम।
तिमी त्यो रायोको साग कि मुला साग रे?
मुला साग कस्तो बिर्सिनु भएको?
म त बिर्सेको बिर्सेको गर्छु भनेको, बुढेसकाले छोएर दिमागै टक्रक्कसँगले हिँडिसक्यो भनेको, अनि कता पुगेर आएको त तिमी?
हेर्नुहोस् न मुस्कान पासा, त्यो मेरो घरमा एउटा बिरामी छ भने दुइटै मृगौला फेल भएको।
फेल भएको? अलि राम्रो स्कुलमा हाल्नुपर्छ अनि पो पास हुन्छ त। मेरो त जयनारायण त्यत्रो पढे लेखेको छ भए उसँग टक्रक्कैसँगले सल्लाह लिएको भए पनि हुन्थ्यो। कहीँ राम्रो ठाउँमा ट्युसन कि के भन्ने हुन्छ वा, त्यहाँ ट्युसन पढेर पास पनि हुन्थ्यो होला, त्यता पनि बल गरेको भए हुन्थ्यो। फेल भएछ कति हान्ने।
त्यो पढाइको फेल भएको होइन के, शरीरको दुइटै मृगौला फेल भएको। लौ न मुस्कान पासा, उसलाई सहयोग गर्नु पर्यो भने।
कतिलाई सहयोग गर्ने भए? महिनै पछि 20-25 जना वा टक्रक्कैसँगले सहयोग गर्नु पर्यो भन्दै आउँछन् वा। सहयोग गर्दा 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 वा आफैलाई कसैले सहयोग गरिदियोस् जस्तो भइसक्यो वा। अब म सहयोग त गर्छु हो, तर जयनारायणसँग एकताल सल्लाह गर्नुपर्छ।
पढे लेखेको मान्छेसँग सल्लाह नगरिकन त पैसा दिने कुरै भएन नि। यो सल्लाह दिन भने त यत्रो दुःख गरेर पढाएको, मोस्ट इम्पोर्टेन्ट भनेको पढाइ हो, पढाइ।
जयनारायण, तपाईँले ट्याक्लक्कैसँगले कति पढेको छ भन्ने कुरा वा मुला सागलाई भनिदिनु त।
मैले कति पढेँ भन्ने कुरा थाहा छ तपाईँलाई? म त पढेको पढेँ, पढेको पढेँ, कति पढेँ पढेँ थाहै भएन भनेको।
कति पढ्यो पढ्यो थाहै भएन, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो।
बज्या, कति हाँसेको? धेर नहाँस, हाँस्दा हाँस्दा भुँडी फुटेर मर्ला नि फेरि।
बजेको भुँडी फुटोस् कि आन्द्रा फुटोस्, तिमीलाई के मतलब? मजाले हाँस्न देऊ न। यहाँ ठुलो मान्छे कुरा गरेको बेलामा डिस्टर्ब गरे तिमी उठ, लेभलै मिल्दैन।
यो नातिको हो, लपचक्करले दिमागै पङ्चर भइसक्यो भनेको।
अब त्यो बिरामीलाई सहयोग त गर्ने है, मेरो तर्फबाट 5000 दिन्छु म। अब ससुराबाको तर्फबाट पनि अहिले म 5000 हालिदिन्छु। अब 5 5 10 भयो। ए ससुराबा, त्यो मैले हालिदिएको पैसाको पछि त्यो ब्याज सुत्तो दिनुपर्छ नि मलाई।
सिँगै छोरी दिइरहेको छु वा, अहिले ट्याक्लक्कैसँगले ब्याज माग्दा त छोरी फिर्ता गर्छु अनि थाहा पाउँछ नि त्यहाँ।
चम्सुरी, अनि बाबु खै त बाबु?
उता घरमा।
ए ल, जम्मा 10,000 उठ्यो, पखतेको ऋण तिर्न राख।
बखातेको मात्रै किन नि, ओखातेको पनि तिरे भइहाल्यो नि। उठा पैसा कसैले अनुसन्धान गर्दैन क्या र?